दादा, सन्चै हुनुहुन्छ र सबै ओएस नेपाल हेरेर बस्नुभएकोलाई नमस्कार है त।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छ दादा, हजुरको के छ?
एकदमै ठिक छु। र युरोपको भ्रमणमा हुनुहुन्छ, पहिलो पटक हो तपाईँ युरोप जानुभएको या योभन्दा अगाडि पनि आउनुभएको थियो?
होइन, मेरो यो पहिलो भ्रमण हो। अहिले चाहिँ म बेल्जियममा छु दादा है। दुई चार दिनको अन्तरालमा दुई तिनवटा देश घुम्यो, यहाँको अब भिडियोहरू चाहिँ र यहाँका राम्रा राम्रा चिजहरूलाई चाहिँ नेपाल र नेपाली सामु लिएर जाउँ न, हाम्रो क्यामेराले चाहिँ यी चिजहरूलाई सबै सामु पुर्याउन भनेर चाहिँ म अहिले यो इन्टरनेसनल भ्रमणमा छु दादा।
हजुर हजुर। र नेपालमा युवा व्यक्तित्वहरू, तपाईँको उमेरका व्यक्तित्वहरू औँलामा गिन्ने जति मात्रै छन् जो सामाजिक कार्यमा संलग्न, यति धेरै खटिनुहुन्छ, एउटा क्यामेराको सहारामा आवाजविहीनहरूको आवाज बनिराख्नु भएको छ, धेरैको घाउमा मलम लगाइसक्नु भएको छ।
हजुर।
तपाईँ एउटा रियल डक्टर हो, एकदम रेस्पेक्ट छ।
होइन, त्यस्तो त होइन, हामी त एउटा पुल मात्रै हो। स्वदेश विदेशमा बस्नुभएका नेपाली दाजुभाइहरू जसले चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँहरू बिना हामी पनि सम्भव छैनौँ र विशेष गरी नेपालीपन सबै नेपाली एकजुट भएर मात्रै सम्भव भएको हो है।
हजुर
त्यस कारणले धेरै भाग्यमानी महसुस गर्छु, किनकि हाम्रो देश नेपालमा हामी नेपालीहरू चाहिँ यति एकजुट छौँ, अरूको दुःखको लागि यति धेरै सपोर्ट गर्छौँ र हामी यति धेरै लागि पर्छौँ, तब त हामीले यति राम्रा राम्रा काम गर्ने अवसर पाएका छौँ, होइन र दादा?
हजुर, एकदमै। अनि भाग्य भाइ, तपाईँ पनि एउटा विदेशमा पहिला दुःख गरेर गएको मान्छे हो होइन? विदेश कहाँ बस्नुभयो, त्यो बेला कुन देशमा भाँसिनु भएको थियो?
हजुर।
एउटा यो कुरालाई पनि आज हामी अलिकति गराउन, किनभनेदेखि तपाईँको अहिले जुन हाइट छ लगभग लाखौँले तपाईँलाई फलो गरेका छन्, तपाईँकै फेसबुक आइडीमा पनि धेरैले।
मेरो
हजुर
वैदेशिक रोजगारको हिसाबले चाहिँ मेरो स्टडीको हिसाबमा त्यो रोजगारको लागि थिएन त्यो है। म कुलिनरी भन्ने सब्जेक्टलाई, जो किचन लाइनको सब्जेक्टको स्टडीको लागि मलेसियामा चाहिँ लामै समय भनौँ 21-22 महिना बिताएर नेपाल फर्किसकेपछि यो माइक र क्यामेरा समाएको मान्छे हो है।
हजुर
यो पनि धेरै भएको छैन, 2-2.5 वर्ष जति भयो होला होइन।
हजुर
जसमा चाहिँ अब मेरो वैदेशिक रोजगार भन्दा पनि वैदेशिक स्टडीको लागि भनौँ न, पढ्नको लागि नै थियो विशुद्ध रूपमा। नेपालबाट एनओसीहरू त्यो पढाइकै लागि थियो। त्यो कारणले विदेश चाहिँ म मलेसियामा 21 महिना 22 महिना बिताएर नेपाल फर्किएको हो दादा।
हजुर। मलेसियामा मात्रै होइन, विश्वका अहिले त धेरै राष्ट्रहरूमा लगभग लगभग नेपालीहरू युवाहरू 70-80 लाखको हाराहारीमा छन् होइन? अहिले पछिल्लो समयमा पीडाहरू त धेरै छन्।
हजुर हजुर।
तपाईँ आफै पनि एउटा सङ्घर्ष गरेर आउनुभएको व्यक्तित्व हो र के लाग्छ जीवन, के लाग्छ भाग्य भाइ?
अब यसो सङ्घर्ष दुःख पीडालाई त नि आफूले कतिसम्म लिने हो भन्ने हो।
हजुर
मैले दुःख, मेरो दुःखलाई नाप्ने हो कि मभन्दा धेरै दुखी देखेर ए म त खुसी नै छु है भन्ने हुन्छ है। त्यस कारणले यो सङ्घर्ष दुःख पीडा त हरेक ठाउँ, हरेक देश, हरेक क्षेत्र होइन, त्यहाँ सबैले भोग्नुहुन्छ होइन।
हजुर
अब मेरो दुःख मलाई धेरै लाग्ने, हजुरको दुःख हजुरलाई धेरै लाग्ने, यो त मानव आचरणै हो होइन। त्यस कारणले यो दुःखलाई त खुसी छु, यतिको दुःख त आम मानिसले जो कोहीले भोग्नुपर्छ, त्यही कारणले त सिकिन्छ नि है। ठोकेपछि त त्यहाँनिर त्यस्तो हुन्छ भन्ने कुरा जानिन्छ होइन। त्यस कारणले आम यस्ता दुःखहरू चाहिँ जीवनमा लिनुपर्छ, तब मात्रै अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ है त।
हजुर। भाग्य भाइ सबैको भगवान बनेर सबैको ढोकासम्म जानुहुन्छ क्यामेरा बोकेर। हुन त अहिले एउटा युट्युबरहरूको पनि जमात धेरै नै छन्, तर तपाईँको परिचय छुट्टै तरिकाले गरिन्छ होइन?
हजुर
र धेरैले चाहिँ भाग्य मात्रै भाग्य न्यौपाने वाउ भनिरहेको हुन्छन्।
हजुर
र युवाहरूलाई चाहिँ एउटा सन्देश हामीले आजको दिनमा दिनु पनि पर्छ है। तपाईँ जस्तो युवा यसरी सामाजिक कार्यमा पनि संलग्न हुनुहुन्छ, आखिर हामीले देशका लागि आफ्नो ठाउँबाट, जसरी तपाईँ आफ्नो क्षेत्रबाट गर्दै हुन्छ, कोही राजनीतिबाट के गर्दै हुन्छ, इमान्दार भएर गर्ने हो भनेदेखि त आजको दिनमा जसरी भाग्य न्यौपाने एउटा आफ्नो क्षेत्रबाट सफल हुनुभएको छ, अरू अरू युवाहरू पनि सफल हुन सक्थे कि सञ्जीवनी बुट्टी दिनु पर्यो।
हजुर हजुर। त्यस्तो हजुर। अब
हजुर
होइन, त्यो त मेरो तर्फबाट मैले त कहाँ दिन सकौँला र मेरो साधारण भाषामा चाहिँ र साधारण परिभाषामा चाहिँ हामीले देशका युवाहरू, हामी सबै नेपाली युवाहरूले चाहिँ आफ्नो तर्फबाट जे जे सकिन्छ त्यो त्यो गर्ने हो होइन। सबैले राजनीति गरेर मात्रै देशको विकास हुँदैन, गीत गाउनेले गीतकै माध्यमबाट गर्ने हो है, एउटा कृषकले आफ्नै खेतबारीबाट गर्ने हो, तब मात्रै देशको विकास हुन्छ है।
हजुर
एउटा टिचर हुनुहुन्छ भने आफ्नै स्कुलमा पढाएर क्षेत्र क्षेत्रमा ठाउँ ठाउँमा त्यहाँका व्यक्तित्व जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो तर्फबाट पहल गरे मात्रै म बनेर होइन हाम्रो देश पनि बनाउनु पर्छ है भनेर सबै लाग्नुभयो भने
धेरै घटनाहरूसँग नजिक हुनुहुन्छ हुन त, अब अहिले समाजको पीडासँग नजिक हुनुहुन्छ भाग्य भाइ, होइन? हेलो, सुनिराख्नु भएको छ? दर्शक महानुभावहरू, हामीसँग भाग्य न्यौपाने भाइ हुनुहुन्छ र उहाँ युरोपको विशेष यात्रामा हुनुहुन्छ।
दादा हजुर एकदम सरी है, मेरो ठ्याक्कै हेर्नु न कल आयो, एकदम सरी है।
हजुर हजुर हजुर, एकदमै ओके ओके, सबैलाई हामी आग्रह गर्न चाहन्छौँ, प्लिज भाग्य भाइलाई पनि कल नगरिदिनुहोस् र मलाई पनि कल नगरिदिनुहोस् र अहिले अन्तर्वार्ता हेरिदिनुहोस्, बरु सेयर गरिदिनुहोस्। र हजुर भाग्य भाइ,
हजुर हजुर दादा,
हजुर, धेरै पीडाहरू, धेरै पीडितहरूको आवाजलाई नजिकबाट तपाईँले सुन्नु भएको छ, तपाईँ त्यहाँ गएर राहत पनि दिनुहुन्छ। अहिलेसम्म रुवाउने हुन त धेरै नै रुवाउने घटनाहरू छन्, तर पहिलो तपाईँलाई सम्झना, पहिलो सुरुमा स्टार्टिङमा तपाईँ कुनै त्यस्तो घटना देखेर आफै स्वयं क्यामेरा त हुन्छ नै अगाडि, सँगसँगै मन पनि रोएको र आँखाबाट त्यस्तो आँखा पनि रसाएको या केही त्यस्तो फिलिङ भएको कुनै त्यस्तो घटना छ?
हजुर। घटनाहरू त यस्तो दादा, मलाई यो दिल अलिक कमलो छ है, म धरधर चाहिँ म रुँदिनँ, किनभने म जो पीडितलाई भेट्छु उसको अगाडि रुन भन्दा पनि हँसाउनको लागि जान्छु भनेर म आजसम्म कुनै पनि पीडितको अगाडि त्यसरी रोएको चाहिँ छुइनँ, किनभने म सकभर गएर उहाँहरूको लागि चाहिँ हामीले पनि अर्को एउटा दुःख लिएर गयौँ, त्यहाँ अर्को एउटा दुःखका कुराहरू लिएर गयौँ भने निराशा छाउँछ भनेर सम्भवतः म त्यहाँ गएर हाँस्ने र हँसाउने कोसिस गर्छु र उहाँहरूको कथा व्यथा पीडा उहाँहरूले भोगेका कुराहरू सुन्दा उहाँहरूका जीवनमा आएका विभिन्न त्यो उतार चढावहरू देख्दा सबै धेरै भिडियोहरूमै मन त एकदम खिन्न हुन्छ, आँखा रसाइ नै हाल्छन् दादा, एकदम बिजोगै मात्रै हुन्छ सधैँ भिडियो हेर्नु न, सधैँ रुने नेपाली कस्तो कस्तोको अवस्थाहरू छ, देशका विभिन्न ठाउँहरूमा पुग्दा कति धेरै पीडितहरू हुनुहुन्छ, उहाँहरूका कथा व्यथाहरू त एकदमै सबै कुरा क्यामेरामा देखाउन सकिँदैन र मात्रै देखाउने हो भने त कति गाह्रो छ नि है, धेरै मन त खिन्नै हुन्छ त्यो त।
हजुर, धेरै धेरै जिल्लाहरू पुगिसक्नुभयो है, नेपालको धेरै जिल्लाहरू गइसक्नु भएको छ
2 वर्षको अन्तरालमा मेरो यात्रै बाटो बाटो भयो दादा।
र पीडाहरू धेरै छन् र हजुर
हजुर भन्नुहोस् त, भन्नुहोस् त, भन्नुहोस् त।
हजुर र हजुर भाग्य भाइ, जस्तो अब अहिले नेपालमा पनि तपाईँले नेपालमै मान्छेले अहिले त युट्युबहरू खोलेर होइन, धेरैले चाहिँ एउटा रोजगारीको पनि त्यो आधार बनेको छ। तपाईँलाई कस्तो लाग्छ युट्युबबाट कमाउन सक्ने कतिको?
हजुर।
तपाईँले त आफूले टिप्स पनि दिनुभएको छ बेला बेलामा, अनि त्यो पनि बताइदिनुहोस् न। जस्तो मान्छेहरू विदेशमा एउटा किसिमको दुःख कष्ट गरिराख्नु भएको छ, तर हजुर
अब यस्तो एउटा युट्युबबाट कमाएर जीवन चलाउने भन्ने एकदम कमकै लागि मात्रै हुन्छ यो है। मैले चाहिँ नेपालमा युट्युब चलाउनुपर्छ भने चाहिँ गाउँ गाउँमा मिडियाहरू खोल्नुपर्छ, गाउँ गाउँमा युट्युब च्यानलहरू हुनुपर्छ, त्यसपछि चाहिँ गाउँका न्युजहरू पनि आउँछन् है भनेर काठमाडौँ मात्रै केन्द्रित थियो।
हजुर
त्यो बेलामा चाहिँ मैले जानेको कुरा त्यसलाई लिएर अरू धेरै नेपालीलाई फाइदा हुन्छ भनेर त्यो सिकाएको थिएँ। तर हामी सबै युट्युबर बनेर हाम्रो देशमा परिवर्तन चाहिँ कहिले पनि हुँदैन है, हामीले त कर्मै गर्नुपर्छ होइन।
हजुर
त्यस कारणले कुराको आवश्यकता छ ती चिजहरूलाई लिएर गर्नुपर्छ है। अनि दोस्रो कुरा तपाईँले भन्नुभयो रोजगारको हिसाबले भनेर, देशमा अहिलेको च्यानल यति च्यानल र अब केही भयो भने मात्रै सीमित छ, अब अत्यन्तै धेरै च्यानलै च्यानल भयो भने पनि खासै केही त हुँदैन होइन। तर राम्रो कुराहरू छानेर दर्शकहरूले हेर्ने हो, सङ्ख्या चाहिँ बढ्नै पर्छ, धेरै भयो भने चुज गर्न मिल्छ होइन। त्यस कारणले पनि मैले चाहिँ मलाई पर्सनल्ली पनि धेरैले सोध्नुहुन्छ युट्युब कसरी खोल्ने के गर्ने भने नि, अनि त्यही भएर म भिडियो बनाएर सिकाउँछु। त तपाईँले नि हेर्नुभएको रहेछ, एकदम खुसी लाग्यो होइन। त्यो टिप्सहरू चाहिँ कसरी च्यानल खोल्ने के के।
हजुर। दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ, जनताका सिधा प्रश्न कार्यक्रममा हुनुहुन्छ र हामीसँग एकदमै एनर्जेटिक युथ भाग्य न्यौपाने भाइ हुनुहुन्छ र उहाँ युरोपको भ्रमणमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, युरोपमा अध्ययन गर्न जानुभएको छ। त्यहाँको विकासको गतिविधिलाई नजिकबाट उहाँले अध्ययन गर्दै हुनुहुन्छ। त्यहाँको बारेमा आफ्नो क्यामेराको लेन्सबाट तपाईँहरू सबै समक्ष ल्याउँदै पनि हुनुहुन्छ। पक्कै पनि एउटा भिडियो त उहाँले पब्लिस पनि गरिसक्नु भएको छ, तपाईँले हेरिसक्नु भएको छ। र दर्शक महानुभावहरू, समाजका लागि एउटा उदाहरणीय पात्र भाग्य न्युपाने सबैको भगवान बनेर उदाउनु भएको छ। हामी उहाँलाई यो लाइभ मार्फत नमन गर्न चाहन्छौँ। उहाँसँगको यो विशेष कुराकानीमा छौँ हामी। भाग्य भाइलाई म पुनः स्वागत गर्न चाहन्छु। र युरोपमा जानुभयो, मैले त्यहाँ तपाईँको एउटा भिडियो पनि सार्वजनिक त भइसकेको छ।
एकदम।
र तपाईँको उद्देश्य के हो युरोप जानुको मुख्य?
युरोप यात्रा चाहिँ अहिलेको लागि म जान चाहिँ साउदी, कतार, दुबई, मलेसिया सुरुमा जान चाहन्थेँ है।
हजुर
तर के भयो भने प्रत्येक कन्ट्रीको लागि छुट्टा छुट्टै भिसा लिनुपर्ने प्रोसेस अलिकति लामो भएको कारणले गर्दा म कस्टको हिसाबले पनि अलिकति हाई हुने रहेछ त्यता। मेरो विचारमा साउदी जाने, नेपाल देखाउन चाहन्छु म त्यहाँ है। युरोप आउँछु, एउटा देशमा आउने बित्तिकै धेरै देश जान पाइन्छ अनि यहाँका राम्रा राम्रा कुराहरू धेरै सहयोगी मनहरूसँग भेटेर नेपाल र युरोपको सम्बन्धलाई अझ गाढा, जुन चाहिँ नेपालीसँगको है, विदेशीसँग त हामीले के गर्न सक्छौँ र हाम्रो त होइन, तर नेपालसँगको चाहिँ जो हाम्रो भिडियोबाट हाम्रो क्यामेराबाट धेरै समाजसेवीहरू हुनुहुन्छ यता, धेरै ठुल्ठुला हृदयका जसले नेपालमा परेका दुःख सुखलाई एकदम ठुलो सपोर्ट गर्नुहुन्छ।
हजुर
म आज बसेको ठाउँ, म युरोप आएर होटलमा बसेको छैन, आज बसेको ठाउँ पनि सुनिता गुरुङ तपाईँलाई थाहा छ होला है, उहाँकोमा बसेको छु जो एकदमै
हजुर, एकदमै उहाँ आदरणीय समाजसेवी दिज्यू सुनिता गुरुङ, त्यसै गरी नारायण धिताल सर, म दुवैजनालाई पनि यो लाइभ मार्फत नमन गर्न चाहन्छु। एकदमै उहाँले पनि धेरै राम्रो काम गर्नुभएको छ। राजकोट कम्युनिटी हस्पिटलका लागि लाखौँ रकम बेल्जियमबाट सङ्कलन गरेर अब केही समयपछि उहाँले आदरणीय पत्रकार रवि लामिछाने दाईलाई हस्तान्तरण पनि गर्दै हुनुहुन्छ। पक्कै पनि यति ठुलो ह्युज अमाउन्ट कलेक्सन गर्नका लागि पनि एकदम गाह्रो छ, तर त्यो कामलाई सम्भव गरिसक्नु भएको छ हाम्रो आदरणीय दिज्यू सुनिता गुरुङ दिज्यूले। पक्कै पनि उहाँलाई म नमन गर्न चाहन्छु। र आज उहाँकै घरमा हुनुहुन्छ हाम्रो भाग्य न्युपाने भाइ र समाजसेवी, समाजका लागि केही गर्नु हुने व्यक्तित्वहरू एउटै ठाउँमा भइसकेपछि त पक्कै पनि अझै एउटा ठुलो शक्ति भन्नुपर्छ, एकदमै ठुलो हामीले नसोचेको शक्ति प्राप्त हुन्छ। अझै अभियान स्ट्रङ बन्दै अगाडि जान्छ। तपाईँहरूका कमेन्ट्सहरू हेरिरहेको छु म। सम्पूर्ण कमेन्ट गर्नुहुने आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण प्रिय व्यक्तित्वहरू जो विश्वका विभिन्न भागहरूमा छरेर बस्नुभएको छ, म तपाईँहरू सबैलाई यो लाइभ मार्फत सम्झिन चाहन्छु। तपाईँहरू हाम्रो मुटुमा हुनुहुन्छ, तपाईँहरू हाम्रो वरिपरि हुनुहुन्छ, तपाईँहरूको आवाजलाई हामीले सुनिरहेका छौँ। पक्कै पनि हामीसँग आवाजविहीनको आवाज बनेर नेपालमा उदाउनुभएका एकजना स्ट्रङ युवा, कलिलो उमेरमा धेरै राम्रो काम गर्नुभएको छ। भाग्य न्युपाने नामै काफी छ, भाग्य भगवान बनेर आउनुभएको छ। र तपाईँलाई भगवान पनि भन्ने गर्नुभएको छ।
एकदम
अलि धेरैले मान्छेले अत्यधिक माया गर्नुहुन्छ, कस्तो कुन रूपमा लिनुहुन्छ यो?
होइन त्यो त त्यो
जस्तो एउटा किसिमको फिलिङ मनदेखि नै स्ट्रङ, अझै म त धेरै गर्नुपर्छ, मलाई चाहिँ जनताले सहयोग गरिराख्नु भएको छ, राम्रो काम गर्दा त एकदम राम्रो तरिकाले सपोर्ट गर्नु हुँदो रहेछ भन्ने त एउटा मनमा आउला नि भाग्य भाइ, आउँछ कि आउँदैन?
त्यो त सबैभन्दा भाग्यमानी महसुस गर्छु दादा, किनभने यो छोटो अन्तराल म त यो मिडिया क्षेत्रको लागि पनि योग्य छु कि छुइनँ जस्तो लाग्छ अझै पनि, किनभने म त नसिकेर आएको हो, त्यत्तिकै आएको मान्छे हो।
हजुर
मेरो फिल्ड त फरकै हो, तर नेपालमा गएर म केही गर्छु, नेपालका गाउँ गाउँमा जान्छु, दुखी पीडित लुकेर रहेका प्रतिभाहरूलाई म मेरो क्यामेरा किनेर सुरुमा त मैले मोबाइलबाटै खिचेर देखाउँछु भनेर।
हजुर। र दर्शक महानुभावहरू, तपाईँहरू भोइस नेपालको विशेष लाइभमा हुनुहुन्छ र जनताका सिधा प्रश्न कार्यक्रममा हुनुहुन्छ र पक्कै पनि आवाजविहीनहरूको आवाज बन्ने हाम्रो प्रयास जारी नै छ। तपाईँहरूको माया, तपाईँहरूको सद्भाव, तपाईँहरूका कमेन्ट्सहरू मैले देखिरहेको छु। सबैले गुड जब भन्नुभएको छ। म सम्पूर्ण व्यक्तित्वहरू विश्वभरबाट हेर्नुहुने तमाम उद्धार मनका, महान मनका व्यक्तित्वहरू, सम्पूर्ण युवा मित्रहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। पक्कै पनि भाग्य न्युपाने, रवि लामिछाने दाई, त्यसै गरी सुनिता सक्नुभएको व्यक्तित्व हो। अहिले पछिल्लो समयमा जुन हामीले रानाभाट केसमा पनि एउटा अभियान थाल्यौँ, त्यसमा पनि सबभन्दा ठुलो उहाँले चाहिँ सहयोग गर्नुभएको छ। र अहिले विशेष गरेर हामीले यो विषयमा हामीले राजनीतिसँग रिलेटेड कुराहरू पनि नेतृत्वहरूसँग गऱ्यौँ, तर देश किन बनेन आखिर भन्ने प्रश्नहरू एकदमै खडा हुन्छ। प्रकाश विकल्पजीको देश किन बनेन भन्ने बुक एकचोटि पल्टाएर पढ्नुहोस्, पक्कै पनि त्यहाँ धेरै कुराहरू, सत्य कुराहरू लेखिएको छ। मैले उहाँसँग पनि बहस गरेको थिएँ र हामीले देश बनाउनका लागि हामीले नेताहरूलाई मात्रै हामीले टार्गेट गरेर हुन्छौँ, तर यहाँ शिक्षक नेता बनिदियो, डाक्टर नेता बनिदियो, यहाँ एउटा विभिन्न अफिसेसहरूमा काम गर्ने व्यक्तित्व र नेता बन्ने प्रयास भयो, त्यो भएर पनि देश बनेन। त्यसैले आफ्नो क्षेत्रबाट, जुन ठाउँबाट हामी काम गर्छौँ, जुन ठाउँमा बसेर हामी काम गर्छौँ, त्यो ठाउँबाट हामीले आफूले सिकेको सिप, ज्ञान र आफूले चाहे अनुसारको त्यो ठाउँमा ध्यान केन्द्रित गरेर काम गर्यो भने पक्कै पनि देश बन्थ्यो। तर यहाँ शिक्षक राजनीतिमा आउन थाल्यो, डाक्टर राजनीतिमा आउन थाल्यो, समाजसेवी पनि समाजसेवा गर्दा गर्दै बिचमै छोडेर राजनीतिमा आउन थाले, कलाकार पनि बिचमै छोडेर राजनीतिमा के छ ठुलो कुरो? भ्रष्टाचार धेरै छ। त्यो भ्रष्टाचारको जुन एउटा भ्रष्टाचार मौलाएको छ नि, त्यसलाई अन्त्य गर्नका लागि पनि आजको दिनमा युवा एकै ठाउँमा आउन आवश्यक छ।
हजुर,
भाग्य भाइ, पुनः स्वागत छ।
एकदम thank you दादा। अलिकति यो इन्टरनेटको समस्या भयो कि के भयो दाजुभाइ, अलिक टाढा भएर यस्तो भएर।
ठिकै ठिकै छ। हामीलाई इन्टरनेटले चाहिँ छोडिरहेछ, इन्टरनेटले असहयोग जस्तो गरिरहेछ, तर हाम्रो दर्शक महानुभावहरूले हामीलाई छोडेको छैन।
हजुर हजुर।
एकदमै खुसीको कुरा चाहिँ यो छ।
ए त्यति सबै दर्शकहरू जो सबैले पनि अब लाइभलाई हेरिदिनु भएको छ उहाँहरूलाई त हेरिदिनु होला, सेयर गरिदिनु होला, सबैसम्म पुर्याइदिनु होला, किनभने दर्शकहरू भएसम्म मात्रै हाम्रो काम हुने हो है।
हजुर
त्यही कारणले यहाँहरूले धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला।
हजुर। र बेलायतमा पनि भिडियोहरू, बेलायतमा पनि केही त्यस्ता विशेष प्याकेजहरू बजारमा आउनेछन्। भाग्य न्यौपाने अब बेलायत पनि जानुहुनेछ, तपाईँ त्यहाँ युरोपमा हुनुहुन्छ, पक्कै पनि त्यहाँ पनि केही भिडियोहरू क्रिएट गरेर बाहिर ल्याउनु हुने भन्ने सुन्दैछु म।
मेरो
कस्तो कस्तो भिडियो बाहिर आउनेछन् भाग्य न्यौपाने भाइ?
तातो तातो खबरमा चाहिँ दादा अब विशेष गरी हामीले एकजनालाई मात्रै सीमित होइन यो भिडियो चाहिँ।
हजुर, ता अह
एग्रिकल्चर गर्न कोही चाहनुहुन्छ, कृषकहरूको लागि, जो पशुपालनका लागिदेखि लिएर धेरै धेरै त्यस्ता चिजहरू हुन्छ नि, युरोपबाट सिक्न र नेपालको लागि काम दाने जुन दिने भिडियोहरू चाहिँ त्यो कतै देखिगयो भने म खिचेर, कतै छन् भने त्यहाँसम्म पुगेर यहाँबाट हामीले र हाम्रो देश नेपालले है के के कुराहरू चाहिँ फलो गर्न सक्छ, किनभने राम्रो चिजको फलो गर्नु पक्कै पनि राम्रो हो, हो कि भन्नुहोस् त।
हजुर
यहाँको विकासलाई यो विश्वभरिबाट पर्यटकीय हिसाबले पनि सबैभन्दा धेरै पर्यटक युरोप आउँछन् होइन।
हजुर, हो हो।
यो युरोपको के कारणले पर्यटक भित्रेका छन् त, यो कुरा हामीले हाम्रा माथिल्लो तहका ठाउँसम्म पुर्याउन मन छ मलाई, किनभने यहाँको सिस्टमलाई, यहाँको रोडलाई, यहाँको है हरेक चिजलाई हेर्ने हो भने मान्छे घुम्न आउन, यहाँको समृद्धिलाई हेर्न आउन, हाम्रो देशभन्दा त प्राकृतिक हिसाबले त राम्रो छँदै छैन विदेश है, कुनै पनि देश छैन होला, तर पनि मान्छेले सिस्टमलाई हेरेर आएका छन्। यहाँको अब सुरक्षाको हिसाबले यहाँको जहाँसम्म लाग्छ, मेरो छोटो अन्तराल 2-4 दिन मात्रै घुमाइ हो, मैले त्यति धेरै बोल्न त
भाग्य भाइ, सिस्टमकै कुरा गर्दाखेरि पनि जस्तो विदेशमा त्यहाँका नागरिकहरू एउटा सिस्टममा हिँड्छन्, हुन त हाम्रो देशका नेतृत्वले पनि त्यो तरिकाको सिस्टमको पालना गर्नुपर्छ भन्ने माथिल्लो तहबाट नै देखिँदैन।
हजुर
हुन त तल्लो ग्राउन्ड लेभलमा हामीले अलिकति ठुलै आशा गर्नु पनि अलिकति हुँदैन, जबकि नेतृत्व सही सिस्टममा हुँदैनन् भनेदेखि त जनताले नेतृत्वबाटै हो होइन सिक्ने, त देशमा त्यो छ अवस्था।
हुँदैन। हजुर हजुर
अब हामीले कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, कसरी हाम्रो देशमा कहाँ कहाँ कस्तो किसिमको सिस्टम ल्याउँदा अझै बेटर हुन सक्छ?
हजुर।
किनभने भाग्य भाइ विदेशमा पनि बसेको मान्छे हो, पहिले नै अलरेडी मलेसिया त्यहाँको रहनसहन दुःख कष्ट सहेर एकदम उकाली ओह्राली भन्ज्याङ चौतारी हुँदै धेरै ठाउँ अहिले नेपालमा पनि उकाली ओह्राली तपाईँ एउटा बाइकमा जानुहुन्छ होइन, क्यामेरा बोकेर एक्लै।
मेरो विचारमा मलाई चाहिँ देशको सबैभन्दा ठुलो आवश्यकता चाहिँ सडकै लाग्छ सधैँ पनि है।
हजुर
पहिलो आवश्यकता चाहिँ हाम्रो देशको विकासको लागि, म देशको विभिन्न ठाउँहरूमा गएँ, मोटरसाइकलको यात्रा गरेँ, तर नेपाल र नेपालीको लागि सबैभन्दा ठुलो आवश्यकता चाहिँ सुरुमा हामीले सडकै राम्रो हुनुपर्छ।
हजुर
हेर्नुहोस् न, हजारौँ मानिसको एक्सिडेन्टबाट निधन भएको छ, राम्रो सडक हुने भने त्यतिको एक्सिडेन्ट हुँदैन थियो है। हाम्रो कुनै पनि ठाउँमा आवत जावतको लागि राम्रो बाटै छैन एक किसिमले हेर्नु भने, त्यो बाटो बनिदिने हो भने त पक्कै पनि धेरै मान्छेहरूले नेपाल आउनुहुन्थ्यो, घुम्नुहुन्थ्यो, हाम्रो देशको बारेमा सकारात्मक न्युजहरू जान्थ्यो, एयरपोर्टहरू राम्रा राम्रा भइदिए होइन। आवश्यकताका कुराहरू है, अहिले अब अनावश्यकताका कुरा भन्दा नि सबैले आवश्यकताका कुरालाई लागेर उहाँहरूले त्यो विषयमा सोचेर नेपालको लागि गर्नुभयो भने त नेपाल त एक बेलामा हाम्रो देशमा 3 करोड पपुलेसन छ, 6 करोड मान्छे घुम्न आउँछन्। जसरी फ्रान्समा अहिले 6 करोड जति उहाँको पपुलेसन छ भने 9 करोड मान्छे घुम्न आउँछन् फ्रान्स। त्यस्तै हुन्छ नेपालमा। अहिले हामीलाई 10 लाख 20 लाख पर्यटक ल्याउनको लागि पनि ठुलो गाह्रो छ, किनभने हामीले त झुक्क्याएर ल्याउनु परेको अवस्था छ। देशको बारेमा हेर्नुहोस् न, प्रकृतिले मात्रै राम्रो दिएको छ, हामीले त बनाउन केही पनि सकेको छैनौँ, बिगार्न त सकेका छौँ नि बरु होइन। त्यस कारणले मेरो विचारमा चाहिँ, मेरो पर्सनल विचार है यो चाहिँ, किनभने मेरो अनुभवले, यो छोटो अनुभवले भन्छु, म घुमिराख्दाखेरि हामीलाई सबैभन्दा कठिनाइ भनेको यात्रामै हो है। हामी नेपाली यस्तै ठाउँमा हुर्केर, यस्तै ठाउँमा जन्मेर, यस्तै ठाउँमा हिँड्दा त हामीलाई ती बाटोहरू असहज हुन्छन् भने यति सुन्दर देशबाट यति राम्रा चिल्ला चिल्ला बाटोमा हिँडेका विदेशीहरू नेपालमा गएर त्यस्ता बाटोमा हिँडेर कहाँ यात्रा गर्न सक्छन् त, हो कि भन्नुहोस् त होइन।
हजुर।
त्यो कारणले त्यो पहिलो आवश्यकता बन्यो भने त्यस पछाडि त हामीले हाम्रो हिमाललाई रङ्ग्याउनु परेको छैन, हाम्रा पहाडका ती राम्रा राम्रा ठाउँहरूलाई रङ्ग्याउनु परेको छैन, हाम्रो त बाटो रङ्गिन बन्ने हो भने त ती ठाउँमा मान्छे गएर घुम्थे फिर्थे त्यहाँका अवस्थाहरूलाई। त्यस पछाडि उनीहरूले बोल्ने उनीहरूको भाषा विदेशमा ल्याएर प्रचार गर्ने माउथ पब्लिसिटी पनि मिठो हुन्थ्यो, किनभने कति राम्रो बाटो हुँदै हामी हिमाल गयौँ, कति राम्रो बाटो हुँदै हामी यहाँसम्म गयौँ, यहाँ यस्तो रहेछ त्यहाँ त्यस्तो रहेछ भन्ने त्यो सिस्टम बस्थ्यो जस्तो लाग्छ है मलाई। अब अहिले एकजना पर्यटकले नेपाल घुमेर आयो भने उसको जुत्ता नेपालमै छोडेर आउने अवस्था छ साँच्चै भन्नुपर्दा, किनकि हिलो भइसकेको हुन्छ। अवस्था चाहिँ नहुने हो भने देशको लागि चाहिँ सबैभन्दा राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर त्यो बिस्तारै हुँदै गएको छ, आशा छ हामी छिटै त्यो पार हुन्छौँ।
हजुर। हजुर। र बाँकी भाइ, जस्तो अब हामी विदेशको कुरा पनि गर्छौँ र अहिले नेपालमा पनि एक किसिमको सूचना सञ्चारको पहुँच एकदमै यो जुन अनलाइनको सिस्टम छ होइन, सामाजिक सञ्जालको पहुँच एकदम व्यापक छ होइन।
हजुर हजुर
अहिले तपाईँ युरोपमा हुनुहुन्छ, म जापानमा छु, इस्ट एसिया युरोपतिर, र तर अहिले हामी सँगै बसेको अनुभव भइरहेछ, हामी सँगै छेउछाउमै छौँ जस्तो छ।
हजुर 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 हजुर
यसको त अहिले भरिपूर फाइदा पनि नेपालीहरूले लिइरहेका छन्, किनभनेदेखि सुप्रिम कोर्ट पछिको सबैभन्दा अहिले डर लाग्दो अवस्था, एउटा डराउने अवस्था, नेतृत्व या गद्दारहरू डराउने कहाँबाट छन् भनेदेखि सामाजिक सञ्जालबाट।
पक्कै पनि दादा।
मेरो चरित्र हत्या गर्छन् कि मैले नराम्रो काम गरेँ भने त मलाई तुरुन्तका तुरुन्तै सामाजिक सञ्जालमा बहिष्कार गर्छन् भन्ने डर छ अहिले बडो। र अब यसले त एउटा किसिमको प्रेसर चाहिँ दियो आफ्नो ठाउँमा, त्यो ठिकै छ। र हामीले चाहिँ अहिले पनि देशमा विकास भएन, धुलो छ।
हजुर
काठमाडौँमा तपाईँले भर्खरै काठमाडौँबाटै आउनुभएको छ र त्यहाँको अवस्था अहिले कस्तो सुधार भइरहेछ पछिल्लो समयमा, के छ पछिल्लो त्यहाँ नेपालमा तपाईँ धेरै ठाउँ जानुभएको छ प्रत्यक्ष, के के समस्या छन्?
हजुर। आशा म चाहिँ सधैँ पोजिटिभले सोध्छु है, आशावादी बन्छु है, किनभने हामी आशा युवाले नै गर्ने हो।
हजुर।
हामीले आशा निराशातिर गयौँ भने हामी निराशा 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 हुँदै जान्छ। त्यस कारणले चाँडै हुन्छ जस्तो लाग्छ, भइ पनि रहेको छ, जुन रफ्तारमा हुनुपर्ने त्यो छैन होला होइन, तर बिस्तारै हुँदैछ।
हजुर।
अब अहिलेको सरकारले, अब आउने सरकारले अब जुन गतिमा भएको छ त्योभन्दा तीव्र गतिमा लगेर विकास गरिदिनुहुन्छ भन्ने आशा चाहिँ हामीले लिने हो होइन। तर विकासको रफ्तार चाहिँ अब सडकमा नै हो मेरो गुनासो त सधैँ पनि है। रेलहरूको बरु यताको त्यताको भन्दा पनि हामीलाई चाहिँ सुरुमा राम्रो बाटो चाहियो, हिँड्ने बाटो चाहियो। हिँड्ने बाटो पनि काठमाडौँमा राम्रो छैन होइन। त्यो कारणले गर्दाखेरि विकासको हिसाबले अहिले राम्रै चलिरहेछ। फास्ट ट्र्याकको मैले भिडियो बनाएको थिएँ, फास्ट ट्र्याक बन्दैछ। फास्ट ट्र्याक बन्यो भने नेपाल र नेपालीको लागि त अत्यन्तै राम्रो हुन्छ। र अन्य अन्य गाउँ गाउँमा हेर्ने भने धेरै राम्रो सडक त बनिसकेको छ। अब त्यहाँनिर पिच गरेर त्यहाँका स्थानीयलाई समेत पुग्यो भने त अत्यन्तै राम्रो हुन्छ। विकासको रेसियो चाहिँ पहिलेको तुलनामा चाहिँ मेरो विचारमा चाहिँ धेरै नै
त्यही त, सडकहरू बनिरहेछन्, गुणस्तरीय सडक अझै पनि बन्न सकिरहेको छैनन्। अब त्यहाँ भ्रष्टाचार गरेर त्यो उब्किने 2-3 एक हप्तामै उब्किन सक्ने त्यस्तो किसिमको सडकको संरचना बनाएका छन्। अब त्यहाँ विभिन्न बाहिर पनि त्यो आउँछ र ठिक छ, यसलाई पनि सुधार गर्नुपर्छ, यसलाई पनि स्थानीय सरकारले, केन्द्र सरकारले राम्रोसँग हेरिदियोस् भन्न चाहन्छौँ। र बाँकी भाइ, अब युरोपको कतिवटा देशहरू तपाईँ जाने प्लान छ, योजना छ, र कहाँ कहाँबाट कस्तो इन्भाइट आइरहेको छ, त्यहाँ नेपालीहरूले कतिको सहयोग गरिराख्नु भएको छ हजुरलाई?
हजुर। सबैभन्दा भाग्यमानी महसुस गर्छु म है, किनभने म युरोप यात्रा मेरो लागि यहाँका चिजहरू, यहाँका राम्रा चिजहरू देखाउँछु भनेर आएर म जर्मनीमा आएको थिएँ। मैले कसैलाई पनि नभनी एकदम साइलेन्टमा आएको थिएँ यो यात्रा, होइन।
हजुर।
त्यस पछाडि त्यो साइलेन्ट यात्रामा पनि मैले आज मात्रै भिडियो हालेको, आएको 3-4 दिन भइसकेछ है। त्यसमा चाहिँ धेरै नेपालीहरू है, जो चाहिँ अत्यन्तै माउन्ट एभरेस्टभन्दा पनि ठुलो मुटु मन हुनुभएका नेपालीहरू हुनुहुन्छ, विदेशमा बसेर पनि देशप्रतिको उहाँहरूको माया, नेपाली हामी जो घुम्नका लागि यहाँ आएको उहाँहरूले यति ठुलो सपोर्ट गर्नुहुन्छ नि, कामै छोडेर उहाँहरूको ड्युटीलाई छिटो छिटो आएर यति धेरै गर्नुभएको छ। त्यस कारणले घुम्नै मेरो आउने बित्तिकै म जर्मनी आएँ, त्यस पछाडि नेदरल्यान्ड गएँ, अहिले भने बेल्जियममा छु है। अब फ्रान्समा, नर्वेमा, इटालीतिर लगायत धेरै देशहरू, स्विजरल्यान्ड लगायत धेरै देशहरू, सम्भवतः भ्याएसम्म धेरै देशहरू पुगेर एउटा देशबाट हामीले के कुरा सिक्न सक्छौँ त?
हजुर।
जस्तै जर्मनी घुमिसकेर, बेल्जियम घुमिसकेर, फ्रान्स घुमिसकेर ती देशहरूबाट, धेरै देशबाट चाहिँ राम्रा राम्रा कुराहरू चाहिँ मलाई भिडियो बनाएर लगेर सबैलाई देखाउन मन लागेछ। भाग्य न्यौपाने मात्रै होइन कि तातो खबर र सबै नेपालीको दर्शकहरूलाई चाहिँ म त्यो कुरा चाहिँ देखाउँ भनेर मैले क्यामेरा बोकेर आएको छु दादा। अब यहाँका चिजहरू देख्दै देख्दै जान्छु। मलाई पनि हरेक चिजहरू नौलो लाग्छ, किनभने म पनि पहिलोचोटि नै हो। योभन्दा पहिले चाहिँ स्टडीको लागि गए पनि ठाउँ अनुसार हरेक हरेक सिस्टम फरक हुन्छ होइन, तर मैले देखेसम्म र मेरो आत्माले मानेसम्म र नेपालीको लागि यो चिज राम्रो हुन्छ है भन्ने ती चिजहरू चाहिँ म देखाउन चाहन्छु।
हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यति उदार मनका छन् कि उहाँहरूले काम गर्ने व्यक्तित्वलाई चाहिँ खुलेरै सम्मान पनि गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। बरु उहाँहरूले चाहिँ नेतृत्व आयो भनेदेखि त्यति खासै उत्साहजनक सहभागिता देखिँदैन, त्यति राम्रोसँग स्वागत गरेको पनि देखिँदैन।
हजुर
तर जसरी इभन म तपाईँलाई कुरा गर्छु, रवि लामिछाने दाई जापान आउनुभयो, कोरिया आउनुभयो, त्यो बेला भव्य कति ठुलो सहभागिता देखियो, स्वागत देखियो होइन। र त्यो ठाउँमा नेता नेतृत्व आयो भनेदेखि देखिँदैन क्या।
हजुर हजुर
अब एउटा किसिमको त्यस्तो किसिमको एउटा इमेज नेपाली राजनीतिमा छ भनेपछि अब जोस हामी तपाईँ आफ्नो ठाउँबाट काम गर्दै हुनुहुन्छ भनेदेखि यसरी नै नेतृत्वले पनि काम गरिदियोस् भन्ने हो, सबैको जनताको पनि भावना त्यही हो। जसरी अहिले तपाईँ आफ्नो ठाउँबाट इमान्दार तरिकाले काम गर्दै हुनुहुन्छ, जनताको भावना बुझ्दै हुनुहुन्छ, उहाँहरूको पीडालाई चाहिँ सम्बोधन गर्दै हुनुहुन्छ। भाग्य न्यौपानेले गरिरहेछ भनेपछि त के सरकारले गर्न सक्दैन ती कामहरू?
पक्कै पनि सरकारले गरिदिने हो भने त हामीलाई पनि त्यति धेरै दुःख पर्दैन थियो होला दादा।
हजुर,
हाम्रो तपाईँको र मेरो इन्टरभ्यू कस्तो मिठो हुन्थ्यो होला, भाग्य भाइ कति सुरु गर्नुभयो, कहाँ कहाँ जानुभयो, के के गर्दै हुनुहुन्छ, घरतिर के छ खबर, यो तरिकाको इन्टरभ्यू हुन्छ होला। तर हामी यति सानसाना मान्छे, हामीले त त्यति ठुल्ठुलो कुरा गर्न पनि मिल्दैन थियो होला। सरकारले यदि गरिदिएको भए त हामी यी शब्द बोल्नै पर्दैन थियो, हो कि भन्नुहोस् त। त्यस कारणले अहिले अब त्यही त छ, माथिल्लो तहबाट काम नभइदिएपछि सबैको गुनासो हुन्छ, मेरो गुनासो हुन्छ, तपाईँको गुनासो हुन्छ र हाम्रो गुनासो हुन्छ र सबैको गुनासो, विशेष गरी विदेशमा बस्ने नेपालीको कहिले देश बन्ला, कहिले फर्क्यौँला भन्ने कतार, साउदी, दुबई, मलेसियामा बस्नुभएका नेपाली, अन्य देशमा बस्नुभएका नेपालीहरू नेपाल राम्रो बन्थ्यो, नेपालमै रोजगार हुन्थ्यो भने त चाँडै बनियोस् भन्ने अब हाम्रो यो गुनासोलाई त होइन मेटाएर चाँडै बनियोस् भन्ने आशा हो, होइन त दादा?
एकदमै। दर्शक महानुभावहरू, हजुर हजुर एकदमै। र भाग्य भाइ, अब विश्वभरबाट युवाहरूले तपाईँलाई हेरिराख्नु भएको छ र युवाहरूलाई अब देशमा विदेशमा धेरै भए अब देशलाई पनि बनाउनु पर्ने भएको छ होइन। अब मैले एयरपोर्टबाट तपाईँ बाहिर आउँदाखेरि मिडियाले पनि केही मिडियाले लेखे त्यहाँ कि भाग्य न्यौपाने नेपाल छोड्दैछन् भने, तर तपाईँ नेपाल सधैँको लागि त छोड्नु भएको होइन, केही दिनको लागि मात्रै तपाईँ युरोप आउनुभयो, तर अहिले मिस गरिराख्नु भएको छ भने हामी त सधैँ विदेशमै छौँ, हामी त नेपाललाई धेरै मिस गरिरहेछौँ।
हजुर होइन।
अब नेपाललाई नै बनाउनु पर्ने अवस्था आएको छ भाग्य भाइ।
यस्तो छ दादा,
हजुर।
यो परिस्थिति हाम्रा कस्तो भने बुवा बाजेहरू पनि हेर्नुहोस् न कस्तो भने त्यो बेला पनि लाहोरमा गएर उहाँहरूले पनि आफ्नो जीवनकाल विदेशमै बिताउनु भयो। हामी छोरा नाति पनि बाउ बाजेहरू त बहादुरी बनेर लडे विदेशमा होइन, हामी छोरा नाति त मजदुरी बनेर छिरेका छौँ। यो चाहिँ विडम्बना हो, किनभने युरोपतिर त राम्रो छ, नेपालीहरूले आफ्नो काम गरे अनुसारको स्यालेरी पाउनुहुन्छ, उहाँहरूको जीवन राम्रै चल्छ है, उहाँहरूको परिवार बस्नुहुन्छ, सबै यहाँ त आउनु मिल्छ। साउदी, कतार, दुबई, मलेसिया खाडीको अवस्था त अत्यन्तै बिजोग छ। म त सायद त्यहाँ गएर भिडियो बनाएँ भने नेपालका गाउँ गाउँका दुखी पीडितको भिडियोहरूभन्दा पनि धेरै दुःख चाहिँ साउदी, कतार, मलेसियामा हरेक नेपालीको एउटा भिडियोमा आँट्छ जस्तो लाग्छ मलाई। मैले पहिलेदेखि नै सोच्थेँ, किनभने एकजना व्यक्तिले देश त्यागेर, परिवार त्यागेर विदेश बसेर उहाँहरूको कथा व्यथा त अत्यन्तै बिजोग छ। अब विशेष गरी अब यो अवस्था सिर्जना त हाम्रो पालामा भन्दा पनि हामीभन्दा अघिल्लो पालादेखि नै भएको हो, तर हाम्रै पालामा अन्त्य होस् विदेश जाने भन्ने चाहिँ।
र त्यो खाडी मुलुकहरूतिर पनि जाने योजनामा हुनुहुन्छ कि त्यस्तो त्यहाँबाट इन्भाइट आएको छ? पक्कै पनि अहिले त खाडी मुलुकहरूतिर समस्या धेरै छ युवाहरूको, महिलाहरू बेचिएका छन्, ओमनबाट पनि रोएर महिला दिदीबहिनीहरू चाहिँ हामीसँग कल गर्नुहुन्छ, एकदमै बडो दुःखद छ त्यतातिरको अवस्था।
दादा मलाई विदेशतिरबाट त प्राय सबै
तपाईँ जाने प्लान योजनामा हुनुहुन्छ?
अब यस्तो रहेछ, कस्तो हुन्छ भने अब हामीले चाहिँ लगेर त्यो दुःख पीडालाई देखाउने मात्रै रहेछ विदेशको चाहिँ होइन।
हजुर।
तर अब साउदी, कतार, दुबई, मलेसिया मेरो पक्कै पनि मेरो यात्रा हुने नै छ, किनभने त्यहाँ गएर त्यो नेपालीको अवस्थालाई देखाएर एकजना नेपालीले आफ्नो घर परिवार, छोराछोरी, देश पनि एउटा विदेश बसेकै नेपालीले पालेको छ जस्तो लाग्छ मलाई होइन। उहाँहरूको कथा व्यथालाई चाहिँ देखाउन मन छ। सम्भवतः नेपालका गाउँ गाउँमा जाने काम त मेरो निरन्तर हुन्छ है, किनभने भाग्य न्यौपानेलाई भाग्य न्यौपाने बनाउने काम नै ती दुखी पीडित असहाय हो है, लुकेर रहेका प्रतिभा हो। उहाँहरूलाई मैले कहिले पनि भुल्ने छैन। मेरा कामहरू जबसम्म रहन्छु यो मिडियामा तबसम्म त मैले यही तरिकाका कामहरू गर्नेछु र केही फरकहरू पनि ल्याउनुपर्छ, फरक चिजहरू पनि ल्याउनुपर्छ भनेर मात्रै मेरो यो यात्रा अहिले चाहिँ विदेशसम्म यहाँसम्म आएको हो। र यो एक महिना जति बस्छु होला म, एक महिनाको अन्तराल जति कति हुन्छ होइन, त्यस फर्किएपछि चाहिँ त्यही हुनेछ र अन्य देशहरूमा पनि थोरै समय मिलाएर जाने नै छु दादा।
हजुर। र तपाईँलाई कुनै त्यस्तो मेन स्ट्रिम मिडियाबाट तपाईँको प्रोग्राम एकदम राम्रो छ, तपाईँले ल्याउने क्लिपहरू राम्रो छ, तपाईँ आउनुहोस् भनेर केही त्यस्तो अफरहरू आउँछ कि आउँदैन? या तपाईँ युट्युबबाटै यही जुन अहिले जुन गतिमा गइराख्नु भएको छ त्यसै गतिमा जानुहुन्छ कि नेसनल मिडियाबाट एउटा त्यस्तो प्रोग्रामहरू पनि यदि अफर आयो भने तपाईँको कन्सेप्टसँग म्याचिङ हुने खालको?
त्यसो अब अफरहरू त नेसनल मिडियाहरूबाट पनि अफर त आएको छ है, धेरै मिडियाहरूबाट भाग्यभाइ प्रोग्राम चाहिँ टेलिभिजनको थ्रुबाट पनि लानुपर्छ, टेलिभिजनको माध्यमबाट पनि लानुपर्छ भन्नुभयो होइन।
हजुर हजुर
अब अहिले नै त मैले सोचेको छैन दादा, किनभने म सानो एउटा पोखरीमा पौडी खेल्ने मान्छे समुद्रमा गएर खेल्ने र त्यहाँ डुब्न पनि सक्छु, उत्रिन सकिनँ भने त्यो मेरो लागि नहुन पनि सक्छ होइन। अब अहिले चाहिँ मैले जुन तरिकाले गर्दैछु त्यसलाई नै अलिकति बढाउँदै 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 लैजाउँ है।
हजुर
अनि जब कि हामीले आफू म सक्छु है भन्ने भइसकेपछि मात्रै त्यो क्षेत्रमा जाउँ भन्ने हुन्छ है। तर पनि सम्भवतः सकेसम्म चाहिँ म यही माध्यममा जानेछु, टेलिभिजनमा नजान सक्छु धेरै चाहिँ, किनभने त्यो अहिले नै मेरो म किनकि त्यति योग्य पनि छैन दादा।
हजुर हजुर, अहिले नै सोचिसक्नु हजुर ठिक छ। होइन, अब हामी अलिकति कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ, पक्कै पनि निर्धारित समय पनि सकिन आँटिसकेको छ।
धेरै कुराहरू
र भाग्य भाइ अलिकति जाँदा जाँदै विश्वबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई उहाँहरूको मन त जितिसक्नु भएको छ तपाईँले, अझै पनि भाग्य न्यौपाने यो गर्दैछ, यो गर्नेछ, नयाँ प्रोजेक्टहरू यस्तो यस्तो कुरामा चाहिँ हात हाल्दैछ, तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने केही तपाईँको मनमा रहेको आवाज पनि सुन्न चाहनुहुन्छ कि सधैँ तपाईँले अरूको पीडालाई मात्रै सल्भ गर्नु छ, तपाईँभित्र पनि त आन्तरिक केही त्यस्तो भन्नै पर्ने आजको दिनमा?
हजुर हजुर। मलाई अब विशेष चाहिँ म भित्रका पीडाहरू चाहिँ खासै त्यति धेरै सुनाउँदिनँ दादा, किनभने भाग्यमानी महसुस गर्छु त्यो पीडा त्यति गह्रौँको पीडा चाहिँ अझैसम्म मैले महसुस गरेको छुइनँ होइन। एक दिन रुँदैमा, थोरै दुख्दैमा, मुटुमा पीडा आउँदैमा मैले त्यो पीडा, त्यो त नर्मलै हो, भोलि निको हुन्छ, त्यसलाई सोल्युसन गर्नुपर्छ होइन।
हजुर,
तर आजको दिनमा चाहिँ यस्तो योजनाहरू चाहिँ धेरै नै छ दादा, किनभने हामीले धेरै जुन यही मिडियाकै माध्यमबाट एकता ल्यायौँ भने, नेपाली नेपालीमा चाहिँ एउटा यो सिस्टम बसायौँ भने भोलिका दिनमा धेरै उदाहरणीय काम गर्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यस कारणले आगामी दिनमा मैले एकदम राम्रा राम्रा कामको मेरो सोचाइ छ है। ती सोचाइहरूमा म अहिलेसम्म ड्राफ्टमै छु, अब हेर्दै जाउँ है, अहिले नै यो गर्दैछु त्यो गर्दैछु भनेर त्यो कुराहरू पुरा नहुन पनि सक्छ होइन। त्यो कारणले गर्दाखेरि त्यो सुरुवात गरिसकेपछि त्यसको हजुर भन्नुहोस् त।
तातो खबर, हजुर, तातो खबर युट्युब च्यानल पनि अहिले राम्रोसँग अगाडि बढिरहेछ, पेजबाट पनि एक्टिभ हुनुहुन्छ होइन, दुवै को अहिले कस्तो छ माहौल भन्नुपर्दा?
हजुर। जस्तै पेजमा चाहिँ हामीले अहिले न्युजहरू चाहिँ त्यति कम हालेका छौँ दादा, किनभने त्यहाँ न्युजहरू हालिसकेपछि त्यहाँ यस्तो भयो, अब अलिकति चाहिँ हाम्रो टिममा धेरै मान्छे राखेर धेरै एकैचोटि ठुलो लगानी गर्न सक्ने अवस्था पनि थिएन है।
मैले भने नि मेरो जीवनकालको सुरुवात मैले नर्मल मोबाइलबाट सुरु गरेको हो।
हजुर
त्यसमा मैले परिवारसँग पनि केही पैसा मागेर यो काम गर्छु भनेर त्यसरी पनि गरेको होइन। त्यस कारणले गर्दाखेरि बिस्तारो बिस्तारो हुँदै जाने हो है। बिरुवा जस्तै हुन्छ नि, रोपेपछि बढ्दै जान्छ अनि त्यसले फेरि अर्को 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 थप्दै जान्छ भनेपछि त्यो थपिँदै जाने क्रम त पक्कै पनि हुनेछ। संसारभर तातो खबर पुर्याउने चाहना छ दादा होइन, पक्कै पनि दर्शक श्रोताको माया पाइयो भने एक दिन न एक दिन त पुर्याउने कोसिसमा हुनेछौँ। र आगामी दिनमा तपाईँले भने जस्तै काम चाहिँ अब यहाँहरूले पनि ओएस नेपालको कति धेरै लाइक्स भएको पेज नेपालमै सम्भवतः धेरै लाइक भएकोमा र धेरै न्युजहरूमा आउने पेज हो। यसरी नै एक दिन हामीले पनि ल्याएर भिडियोहरू बनाएर भिडियोको माध्यमबाट, अडियोको माध्यमबाट र जुन आर्टिकलको माध्यमबाट ल्याउने चाहिँ सोचमा छौँ र निरन्तरता चाहिँ म्याक्सिमम् हामी भिडियोमै गर्नेछौँ, जुन चाहिँ युट्युबको लागि हुनेछ।
हजुर,
हुन्छ,
हार्दिक शुभकामना छ। एकदमै भाइको सोचेको
एकदम thank you so much दादा, एकदम thank you so much,
जो प्लानिङ छ त्यो पुरा होस् र एकदमै महत्त्वपूर्ण समय दिनुभयो यो विशेष लाइभ कार्यक्रममा। भाग्य न्यौपाने भाइलाई धेरै धेरै धन्यवाद।
एकदम thank you so much दादा। हजुरलाई पनि जो तपाईँको लाइभहरू हेरिराखेको थिएँ, म तपाईँसँग जोडिन चाहिँ यहाँनिर आएर सुनिता गुरुङ दिदी सबकोमा बस्दाखेरि तपाईँ, ईशा गुरुङ दिदी लगायत धेरैसँग जोडेँ, किनकि मेरो फेसबुकमा म त्यति धेरै फेसबुक पनि चलाउँदिनँ, किनभने म प्रायः मोटरसाइकलमै हुन्थेँ।
हजुर
अनि रिक्वेस्टहरू फेसबुकमा धेरैको रिक्वेस्टहरू आउँथ्यो, अनि मैले चेक गरेर खासै हेर्दिनँ थिएँ दादा, किनकि गाउँ गाउँमा हुन्थ्यो, जसमा तपाईँको दिदीको उहाँहरूसँग म फेसबुकमा जोडिन सकेको रहेनछु।
हजुर
आज जोडिएर ओएस नेपाल मार्फत पनि मेरा मनका कुराहरूलाई यहाँहरूले विदेशमै बसेर, दाजुभाइ तपाईँ पनि विदेश, म पनि विदेशमा बसेर नेपालसम्म पुर्यायौँ यो पेजको माध्यमबाट र सबै नेपालीसम्म पुर्यायौँ।
हजुर, यस
यो अत्यन्तै अवसर, ठुलो अवसर दिनुभएकोमा दादा एसपी दादा हजुरलाई पनि अन्तरात्मादेखि धन्यवाद र विशेष धन्यवाद त हामीले दर्शकलाई दिनुपर्छ। म त इन्टरभ्यू लिने मान्छे, माइक समातेर भाग्य न्यौपाने स्वागत छ तातो खबरमा भन्ने मान्छेको पनि आज मेरै कथा व्यथालाई सुनिदिनु भयो।
यस, ओके।
दर्शकहरूलाई त अन्तरात्मादेखि धन्यवाद। र त्यति धेरै ठुलो एक्सपिरियन्स छैन मलाई बोल्न त, त्यति यसमा बोलिरहँदा केही मिस्टेक पनि हुनसक्छ। यो मिस्टेक भयो भने चाहिँ एकदम क्षमा प्रार्थी छु। यसमा भाइ आफ्नै भाइ सम्झेर तपाईँहरूले माफी दिनुहोला र विशेष गरी चाहिँ यसरी नै हामी मिडियाकर्मीलाई माया गरिदिनु होला, यसरी नै काम गर्ने अवसर दिनुहोला। भोलिका दिनमा भएका नेपालमा परेका दुःख अनि सुख दुवैमा हामी नेपालीको एकता होस्, संसारभर जहाँ भए पनि यसरी नै हाम्रो सोसल मिडियाको माध्यमबाट यसको सही सदुपयोग गर्दा राम्रो हुँदो रहेछ है भनेर यसरी नै एकता हौँ, त्यही भन्न चाहन्छु सबै दर्शकलाई पनि, र यसरी नै माया गरिदिनु होला त्यही भन्न चाहन्छु।
र उहाँ हुनुहुन्छ भाग्य न्यौपाने, पक्कै पनि नाम अलरेडी तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र भोइस नेपालको यो विशेष लाइभ कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ र त्यसका लागि तपाईँले voicenepal@gmail.com र hbtamrakar.voicenepal@gmail.com आफ्नो सुझाव पठाउन सक्नुहुनेछ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा छ, नेपालमा पनि हाम्रो केन्द्रीय कार्यालय छ। विश्वभरि शाखा रहेको भोइस नेपाललाई अत्यधिक माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद। र त्यसै गरी आजको यो विशेष लाइभ चाहिँ व्यवस्थापन गर्नमा सहयोग गरिदिनु हुने र भाग्य न्यौपाने भाइ अहिले उहाँकै नजिक हुनुहुन्छ। हाम्रो दुईजना समाजसेवी, वरिष्ठ समाजसेवी मेरा मित्र नारायण धितालजी र त्यसै गरी आदरणीय एकदमै वरिष्ठ समाजसेवी सुनिता गुरुङजी। म दुईजनालाई एकैछिन उहाँलाई पनि यतातिर बोलाउन सकिन्छ भने जाँदा जाँदै।
सुनिता दिदी हजुरलाई निमन्त्रणा छ है। दिदी हुनुहुन्छ कि हुनुहुन्न? दादा चाहिँ बाहिर जानुभयो जस्तो लागेछ है, म उहाँहरूसँगै छु अहिले।
हजुर,
दिदी हुनुहुन्छ कि हुनुहुन्न? दिदी पनि हुनुहुन्न जस्तो छ है।
ओके, thank you. र विशेष दुवैजनालाई एकदमै महान जोडी र उहाँको नाम सबैलाई थाहा छँदैछ, नारायण धिताल सर मेरो मित्र, त्यसै गरी हाम्रो आदरणीय दिज्यू वरिष्ठ समाजसेवी सुनिता गुरुङ दिज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी हुनुहुन्छ कि हुनुहुन्न?
र दर्शक महानुभावहरू हेरेर सहयोग गरिदिनु भएकोमा विश्वभरमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू तपाईँहरू राम्रोसँग बस्नुहोला, स्वस्थ रहनुहोला। पक्कै पनि तपाईँहरूको साथमा हामी छौँ र आवाजविहीनहरूको आवाज सधैँ बन्नेछौँ। र केही समस्याहरू छन् भने तपाईँ भोइस नेपाललाई सम्झिन सक्नुहुनेछ, त्यसै गरी हाम्रो भाग्य भाइलाई पनि सम्झिन सक्नुहुनेछ।
एकदम thank you so much दादा है, एकदम thank you so much यो लाइभको लागि।
नमस्कार, thank you.
र दर्शकहरूलाई त अघि हामीले भनिसकेको छौँ, जबसम्म यहाँहरूको माया साथ सपोर्ट यसरी नै रहिरहन्छ तबसम्म हामी रोकिने छैनौँ।
हजुर, अवश्य।
यो रफ्तार अझ तातेर जान सक्छ।
हामी एकदमै
अगाडि जान सक्छ,
अझै बलियो भएका छौँ। अब दाइ र भाइ एउटै ठाउँमा भएपछि अझै मजबुत भएका छौँ पक्कै पनि।
अझ मजबुत हुन्छ, किनभने पक्कै पनि, पक्कै पनि दादा, एकदम thank you so much हजुरसँग जोडिन पाएँ र ओएस नेपाल विशेष गरी सबै टिमलाई जुन संसारभरबाट ओएस नेपाल हेर्नुहुन्छ, हरेक देशमा यहाँबाट न्युजहरू आउँछन्, विदेशका लाइभहरू धेरै दिनुहुन्छ, एकदम thank you so much यसमा मलाई पनि हटाइदिनु भएकोमा दादा।
हजुर,
मेरो जीवनको कमै Interview छन् होला जसमा ओएस नेपालमा पनि आज म आउन पाएँ, अत्यन्तै धेरै क्षमा, एकदमै खुसी छु र मिस्टेक भयो भने चाहिँ क्षमा।
thank you, thank you. Okay.